नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thame. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। अर्थमन्त्री वर्षमान पुनले लगानीकर्ताको पैसा नडुब्ने गरी ठूलो आर्थिक वृद्धि हुने क्षेत्रहरूमा लगानी गर्न नागरिक लगानी कोषलाई निर्देशन दिनुभएको छ। आइतबार नागरिक लगानी कोषको 34औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लगानी कोषले दीर्घकालीन महत्वको पूर्वाधार निर्माण, ठूला आर्थिक वृद्धिका क्षेत्र र रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी गर्नुपर्ने बताउनुभयो। विगतमा ठूला ऋण लगानीकर्ता भएका कमी कमजोरीहरूलाई भविष्यमा नदोहोर्याउने प्रतिबद्धतासहित अघि बढ्न सुझाव दिनुभयो। लगानी कोषले गरेका लगानीहरूमा लगानीकर्ताको पैसा नडुबोस् भन्ने जिम्मेवारी कोष स्वयंले लिनुपर्ने उहाँको भनाइ छ।
छैन भनेर बहस गर्थ्यो, चिन्ता गर्थ्यो। आज फेरि हामी आज ब्याङ्कर साथीहरूले, तपाईँहरू कोषका साथीहरूले, गभर्नरले, राष्ट्र ब्याङ्कले आज लिक्विडिटी बढी भयो बजारमा भनिरहेछ, लगानी गर्ने क्षेत्र खोजिरहेछ। यो त राम्रो कुरा हो, तर फेरि अर्को नयाँ समस्या आयो। भन्दा समस्याभन्दा बाहिर हामी को छौँ? हिजो तरलताको समस्या, आज तरलता बढी भयो। फरेन करेन्सी रिजर्भको समस्या थियो हिजो, आज बढ्यो। 12, 13, 14 महिनाभन्दा हामी रोजगारी सिर्जना गर्ने, पुँजी निर्माण गर्ने क्षेत्रमा अब त्यो चाहिँ विदेशी मुद्राको सञ्चित खर्च गर्नुपर्ने अवस्था फेरि अर्को समस्या आयो। त्यस अर्थमा चाहिँ हामी समस्याभन्दा बाहिर त हामी कहिले पनि हुँदैनौँ। त्यो समस्या जसले समाधान गर्न सक्छ, आफ्नो समकालीन समस्या, आफ्नो संस्थामा परेको, देशमा परेको समस्या, त्यसलाई हल गर्न सक्ने मान्छेलाई नै इतिहासले सम्झन्छ। नत्र हामी एभरेज समस्या बताउने, समस्याको पछि हिँड्ने, समाधान कसले गर्ने भन्दा चाहिँ अरू कसैले गर्ने, भाग्यवादमा विश्वास गर्ने हुन्छ। भाग्य अरू कसै कोही शक्तिले गरिदिन्छ, या अन्तर्राष्ट्रिय सुधार आयो हामी सुधार होला, या कसैले गर्यो भने हामी आफैले गर्ने हो आफ्नो संस्थाको सुधार, आफ्नो मन्त्रालयको, आफ्नो सरकारको, आफ्नो समाजको, आफ्नो देशको गर्ने हामी नै हौँ। त्यस अर्थमा यो खालको आत्मविश्वास पनि यहाँहरूसँग रहोस् भन्ने मेरो शुभेच्छा छ, शुभकामना छ। हामीले गर्ने हो, अहिलेकै अध्यक्षले, अहिलेकै सिइओले, अहिलेकै चाहिँ कार्यकारी प्रमुखले गर्ने हो यो संस्थाको सुधार। अहिले पुरानालाई छोडिदिनुहोस्, त्यो समीक्षा कमजोरी छ भने समीक्षा गरौँ, पुरानालाई गाली गर्ने हामी होइन। हाम्रो उखानहरू छ कि बुढाबालाई फाल्नलाई तयार गरेको डोको, नफाल्नलाई नातिले गरेको अनुरोध, र पछि त्यसपछि फर्काएर ल्याउनु पर्ने अवस्था। भने तपाईँले आफूभन्दा अगाडिको अध्यक्षलाई डोकोमा हालेर फालिदिनु भयो भने यहाँका सञ्चालकहरूलाई, तपाईँहरूलाई पनि डोकोमा मिल्काउँछ।
कार्यक्रममा बोल्दै अर्थमन्त्री पुनले राजनैतिक नेतृत्वमा समस्या रहेकाले राजनीतिमा शुद्धिकरण जरुरी रहेको बताउनुभयो। उहाँले अहिलेको राजनैतिक नेतृत्वले नै शुद्धिकरण गर्नुपर्ने जिम्मेवारी रहेको बताउनु भएको छ। उहाँले प्रशासन संयन्त्रमा पनि शुद्धिकरण जरुरी रहेको बताउनुभयो। प्रशासन संयन्त्रको शुद्धिकरण बिना देशको आवश्यकता पूरा गर्न नसकिने उहाँको भनाइ छ।
हामी आफै पनि जवाफदेही हुन हामी तयार छौँ भन्ने कुरा फेरि सँगसँगै हो, हुनुपर्दछ। राजनीतिक नेतृत्वका समस्या छन्, राजनीतिमा शुद्धिकरण जरुरी छ, हामी आफैले ठानेका छौँ, आम जनसमुदायले ठानेको छ। हाम्रो प्रशासन संयन्त्रमा शुद्धिकरणहरू जरुरी छ, आजको आवश्यकता पुरा गर्न सक्ने अवस्था छैन। हिजोको हामी सम्मान गर्छौँ, राम्रो गर्यो, कैयौँ कुरा कमीहरू भए। त्यसै गरी यो संस्था 34 वर्ष अगाडि स्थापना भयो, सान्दर्भिक थियो, आज यही रूपमा सान्दर्भिक छ कि छैन? कि राज्य या राज्यले जम्मा गरेका चाहिँ लगानीकर्ताहरू, प्रवर्धकहरू या यसका सञ्चालकहरू जम्मा भएर हामी आजको बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ भने पक्का पनि यो संस्थालाई पनि प्रश्न छ। यसमा यहाँहरूले पनि अन्यथा मान्नु पर्दैन, हामीले पनि अन्यथा मान्नु पर्दैन। प्रश्नहरू उठ्नु र जवाफदेही बन्नु कुनै व्यक्ति, संस्था, कुनै क्षेत्र, त्यो राम्रो कुरा हो, जरुरी कुरो हो। लोकतान्त्रिक समाज भनेको, लोकतान्त्रिक हाम्रो संस्कार भनेको त्यही हो। कोही माथि पनि प्रश्न उठ्यो भने सार्वजनिक उठेका प्रश्न सार्वजनिक जवाफ दिनुपर्छ, न्यायालयमा उठेका कुराहरू न्यायालयमा दिनुपर्छ, अनुसन्धानमा उठेका कुरा अनुसन्धानमा दिनुपर्छ, मिडियामा उठेका मिडियामा दिनुपर्ने होला, या यस्तै संस्थागत रूपले आन्तरिक जीवनमा उठेका कुराहरूलाई हामी आन्तरिक रूपले दिनुपर्ला। यसमा कोही पनि हिचकिचाउनु, डराउनु पर्दैन।
सबैलाई म यस समारोहमा नागरिक
कोषका सम्पूर्ण कार्यकारी
अर्थमन्त्री पुनले विगतका राम्रा कामको सम्मान गर्दै भएका कमी कमजोरीलाई सच्याएर अघि बढ्न सक्नुपर्ने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन भ्रष्टाचार अन्त्य गर्नु रहेको बताउनु भएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन बेथिति विरुद्धमा काम गर्ने रहेको बताउनुभयो।
उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन सुशासन कायम गर्नुपर्ने रहेको बताउनु भएको छ। भ्रष्टाचार अन्त्य, बेथिति विरुद्धको काम र सुशासन कायम भएसँगै देश समृद्ध बन्ने उहाँको भनाइ छ।
बेथितिको विरुद्ध हैन, भ्रष्टाचारलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने यो मिसनै यति हो रास्वपाको हैन। त्यसकारणले सुशासन कायम गर्नु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। हाम्रो योभन्दा बढी खासै मिसन छैन। त्यति गर्ने बित्तिकै यो देश समृद्ध हुन्छ, समुन्नत हुन्छ, जनताले राहत पाउँछन्, जनताले राज्य भएको सरकार भएको महसुस गर्छन्। त्यति भयो भने तपाईँ हामी सबैजना खुसी हुन्छौँ।
मन्त्री अर्यालले जनताले राज्य र सरकार भएको महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष बहादुर मगरले मानव अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न आयोग सचेततापूर्वक लागिरहेको बताउनुभयो। अध्यक्ष मगरले मानव अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न आयोग सचेत र सक्रिय रहेको बताउनुभयो। उहाँले मानव अधिकार उल्लङ्घन हुन नदिन सबै सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। सबैको मानव अधिकार संरक्षण र सुरक्षित हुनुपर्ने उहाँको भनाइरहेको छ।
आयोगले मानव अधिकार उल्लङ्घनको विषयमा उजुरीहरू जे आफूमा आएको छ त्यो लिएर त्यसको कारवाही गरिरहेको छ र हामीले गरेको उल्लङ्घन मानव अधिकार जुन उल्लङ्घन भयो भन्ने देखेका कुराहरू छन् त्यो सरकारसम्म चाहिँ सिफारिस पनि गरिराखेको छ र हाम्रो सिफारिस कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो धारणा छ। मानव अधिकारको उल्लङ्घन भन्ने कुरा अब बढिराख्या भन्दाखेरि कुनै कतै केही घटना घटिराखेका हुन्छ, केही घटिराखेका हुन्छ होइन, तर त्यसलाई चाहिँ हामीले हेरेर अब्जर्भ गरिराखेका छौँ। अब के कारणले बस्यो, कति कारणले बढ्यो भन्ने कुरा चाहिँ अनुसन्धान गरेर हेर्नुपर्ने अवस्था हुन्छ। कि हामीले त्यहाँ उजुरी आयोगको विषयमा हेरेर अनुसन्धान गर्ने हो र सरकारलाई सिफारिस गर्ने हो र त्यस्तो घटना चाहिँ हुनु भएन भनेकन के गरेर कसरी रोक्न सकिन्छ भनिकन सरकारले नीतिगत सिफारिस पनि गर्ने हाम्रो अधिकारभित्र पर्छ। हामी त्यो गरिरहेका छौँ। यहाँहरूलाई हामीले धेरैचोटि भनिसकेका छौँ, हाम्रो सिफारिस कार्यान्वयन नभएका होइन, कार्यान्वयन भएका छन्। 39% जति चाहिँ पुरा कार्यान्वयन भएको छ, 15% 14% जति पुरा कार्यान्वयन भएका छन्, करिब करिब 15%, 39% जति चाहिँ पार्सियल रूपमा कार्यान्वयन भएका छन् र बाँकी चाहिँ कार्यान्वयन नभएको अवस्थामा छ। यो कुरा हामीले चाहिँ पहिलेदेखि भनिराखेका छौँ र सरकारले चाहिँ कार्यान्वयन गर्नुपर्छ भनिकन हामीले त्यसतर्फ चाहिँ लागिरहेका छौँ। सरकारले पनि यस सम्बन्धमा एउटा कमिटी गठन गरेर, समिति गठन गरेर त्यसमार्फत चाहिँ कसरी अघि बढ्न सकिन्छ, कार्यान्वयन गर्न सकिन्छ भनेर यसतर्फ चाहिँ कार्यक्रम चाहिँ अघि बढिरहेको छ।
अध्यक्ष मगरले आयोगले मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न नागरिक समाज, मिडियाहरूलाई आयोगसँग सहकार्य गर्न आग्रह समेत गर्नुभयो। उहाँले मिडियामा आएका मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई पनि आयोगले ग्रहण गरेर अनुसन्धान गर्ने गरेको बताउनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागेको आरोप लगाउनु भएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले कांग्रेसले गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारमा प्रस्तुति देखाइरहेको आरोप लगाउनुभयो। उहाँले कांग्रेसले 28 दिनभित्र सरकार ढाल्छौं भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै अनुसन्धानले दोषी ठहराएको खण्डमा दोषी कोहीलाई पनि उम्किन दिन नहुने बताउनुभयो।
सुन तस्करीको प्रकरणको सम्बन्धमा सरकारले आयोग बनायो। त्यो आयोगले सरकारलाई रिपोर्ट पेश गरेको छ। त्यो रिपोर्ट बमोजिम जो जो जहाँ जहाँ जसरी संलग्नता छ दोषका प्रकृतिका आधारबाट त्यस बमोजिम कानुनी कारवाही हुन्छ। पहिलो कुरा, प्रतिवेदनले उजागर गरेका विषयवस्तुलाई अब सार्वजनिक गर्नुपर्छ। हामीले संसद मार्फत पनि सरकारलाई ध्यानाकर्षण गराएका छौँ। उजागर गरेका विषयहरू यो काहीँ थन्क्याउने भने कोही पनि मान्छे उम्किने अवस्था रहँदैन। कानुनको आँखाबाट दोषी देखिएका जोसुकै होस्, ठुलालाई चैन सानालाई ऐनको जे परिस्थिति छ हामी कहाँ त्यो हुँदैन। नेकपा एमाले यो सरकारमा छ। सरकार स्वयंले पनि प्रतिवेदनलाई पूर्ण कार्यान्वयन गर्ने गरी क्याबिनेटबाट निर्णय भएको छ। त्यसकारण कुनै पनि गुन्जाइस के छैन भने कोही मान्छे काहीँ कतैबाट सरकारको चाहिँ छायामा रहेका कारणले गर्दा बच्छ कि उन्मुक्ति पाउँछ कि त्यो किमार्थ हुँदैन। यो प्रतिवेदनलाई पूर्ण कार्यान्वयन गर्ने काम सरकारले गर्छ, गर्नुपर्छ। नगर्दाखेरि फेरि पनि हामीले सरकारलाई फेरि पनि भन्ने छौँ। त्यसो हुँदाखेरि म विश्वास दिलाउन चाहन्छु, काहीँ कतै कोही पनि प्रतिवेदनले दोषी देखिएका व्यक्तिहरू उन्मुक्ति पाउने अवस्था रहँदैन, त्यो हुने छैन। त्यो हुने गरेको परिस्थिति विकास भएमा त्यहाँनिर खबरदारी रहन्छ। रवि लामिछाने गृहमन्त्रीको विषयमा उहाँ कुनै दोषी हो प्रमाणित राज्यबाट हुन्छ भने त उहाँ स्वयंले भनिरहनु भएको छ कि छानबिन सबै तहबाट होस्, जनताको तहबाट हुने खबरदारीलाई अस्वीकार गर्न पर्दैन। तर त्यसलाई कतिपय कुन राजनीतिक ढङ्गबाट अहिले राजसभाका लिडरसिपलाई गृहमन्त्रीलाई आक्रमण गर्न सक्दा यो सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारबाट जसरी प्रस्तुति देखाउन खोजिएको छ वा विषयवस्तुलाई अगाडि बढाउन खोजिएको छ, उहाँहरूले एक महिनाभित्रमा सरकार ढाल्छु भनेको के कारणले भन्दा राजसभालाई सबै हिसाबले आक्रमण गर्ने, त्यहाँको नेतृत्वलाई चाहिँ बदनामित गर्ने, टिक्न खान नसकेपछि यो सरकार ढाल्न सकिन्छ भन्ने त्यो ध्येयका साथ नेपाली काङ्ग्रेस अगाडि बढेको होइन र त्योभन्दा बाहिर अरू कुनै परिस्थिति छ र? त्यसकारण हो, भोलि एउटा कुरा म के प्रश्न भन्न चाहन्छु भने भोलि परिस्थितिले, अनुसन्धानले सबै हिसाबको छानबिनबाट उहाँ दोषी हुँदाखेरि उहाँलाई एक प्रकारले काहीँ कतै कसले जोगाउनु पर्छ भन्ने ठाउँमा हामी कोही छैनौँ, हुँदैनौँ। र नेपालको इतिहासमा बालवाला मन्त्रीहरू जेल गएका छैनन् र बालवाला मन्त्रीहरूलाई पनि जेल गएका इतिहासहरू, फैसला भएका इतिहासहरू छन् नि। त्यसकारण राज्यका अङ्गहरूलाई कोही मान्छे प्रधानमन्त्री भयो, गृहमन्त्री भयो भन्दैमा सारा अनुसन्धान प्रभावित हुन्छ भन्ने हुन्छ र त्यो सम्भव छैन। जस्तो अहिले सरकारले बनाएको आयोगले हो, सरकारको तर्फबाट प्रभावित पार्ला भन्ने हामी निरन्तर निरन्तर संसदबाट खबरदारी गऱ्यौँ नि, तर आयोगले स्वच्छ निष्पक्ष ढङ्गले काम गर्न सक्यो। कति गर्यो गरेन एउटा पाटो, तर जति गर्यो राम्रो गरेको भन्ने देखिन्छ प्रारम्भिक प्रतिक्रियाको रूपमा।
उहाँले सुशासन, समृद्धि र सामाजिक न्याय सरकारको मुख्य कार्यभार भएको समेत बताउनु भएको छ। नेपाली कांग्रेसका सांसद बद्रीप्रसाद पाण्डेले कांग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउने कोणबाट नभई व्यवस्थाको औचित्यमाथि उठेका प्रश्नको जवाफ दिन एक हुनुपर्ने बताउनु भएको छ। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले कांग्रेस र एमाले वर्तमान प्रधानमन्त्री हटाएर नयाँ सरकार बनाउने कोणबाट नभई देशमा आएका संकटको समाधानका लागि मिल्नुपर्ने बताउनुभयो। उहाँले व्यवस्थाको औचित्यमाथि नै मानिसहरूले प्रश्न उठाउन थालेको भन्दै यसलाई अझ बलियो बनाउनका लागि एकजुट हुन जरुरी रहेको बताउनुभयो।
मैले के देख्छु भने काङ्ग्रेस एमाले मिल्ने भनेको चाहिँ अब अहिले भएको वर्तमान प्रधानमन्त्रीलाई हटाएर नयाँ सरकार बनाउने, नयाँ प्रधानमन्त्री बनाउने यो कोणबाट चाहिँ यो छलफल अगाडि बढ्नुहुन्न। दुईटा मिल्ने भनेको त्यस्तो विषयहरूमा मिल्ने, तपाईँले भने जस्तो देशमा सङ्कट आइरहेको छ, सबै खालको सङ्कट, व्यवस्थामाथि संविधानमाथि प्रश्न चिन्हहरू उठ्न थालेका छन्, व्यवस्थाको औचित्यमाथि नै मानिसहरूले प्रश्न लगाउन थालेका छन्। यो सन्दर्भमा कम्तीमा काङ्ग्रेस र एमाले भनेको 46 सालपछि दुईटा मूल शक्तिहरू हुन्, एक प्रकारले यो व्यवस्थाका संस्थापन नै हुन्। हाम्रो मेलमिलाप चाहिँ सत्ता बनाउन र भत्काउन भन्दा पनि यो सिस्टमलाई बलियो बनाउने हिसाबले छलफल यदि हुन्छ भने त्यो सकारात्मक कुरा हो भन्ने कोणबाट कुरा आएको छ। यसलाई म पनि सकारात्मक मान्छु।
उहाँले एमाले र कांग्रेसको मेलमिलाप सस्ता बनाउन र भत्काउन नभई व्यवस्था बलियो बनाउन हुनुपर्ने बताउनुभयो। पोखरामा आज साँझदेखि डिस्को, दोहोरी, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने भएका छन्। आइतबार पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले यस्तो घोषणा गर्नुभएको हो। उहाँले आजै साँझदेखि लागू हुने गरी निश्चित मापदण्ड बनाएर पोखराको लेकसाइड इलाका, पृथ्वी चोक, महेन्द्र पुल, चिप्ले ढुङ्गामा बार, रेस्टुरेन्ट, स्पा, किसान तथा खाजा पसलहरू रातको 1 बजेसम्म निर्बाध रूपमा सञ्चालन हुने बताउनुभयो।
सेवा प्रवाहमा आपसी समन्वय र सहकार्य अभिवृद्धि हुने नै छ भन्ने हो। यसैगरी पर्यटन क्षेत्रमा क्रियाशील पर्यटन व्यवसायी र अन्य सरोकारवालाहरू बीचमा थप उत्साह तथा ऊर्जा आउनेछ। पोखरामा बाह्य तथा आन्तरिक लगानी मैत्री वातावरण बन्नेछ। पोखराको समुन्नतिको लागि तिनै तहका सरकार, निजी क्षेत्र र अन्य विकास साझेदारहरूसँग सहकार्य थप प्रभावकारी हुनेछ। नेपाल र गण्डकी प्रदेशको पहिचान अन्तर्राष्ट्रिय स्तरसम्म पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। पर्यटकीय राजधानी घोषणासँगै प्रदेश सरकारले केही रणनीतिक योजना पनि बनाएको छ। पूर्वाधार विकास तथा विस्तार, संस्कृति तथा सम्पदाको प्रवर्धन, ब्रान्डिङ तथा बजारीकरणको अल्पकालीन रणनीति तय गरिएको छ। विशिष्टीकृत पर्यटनको विकास, बसोबासमा विकल्पहरूको विविधीकरण, व्यावसायिक जनशक्तिको मध्यकालीन रणनीति पनि हामीले तय गरेका छौँ। दिगोपन तथा समावेशी विद्युतीय पर्यटन क्षेत्रीय सहयोगको क्षेत्रमा दीर्घकालीन योजना बनाएर प्रदेश सरकार र पोखरा महानगरपालिका अगाडि बढ्ने विश्वास पनि म दिलाउन चाहन्छु। पर्यटकीय राजधानी घोषणाको यस महत्त्वपूर्ण अवसरमा प्रदेश सरकार र पोखरा महानगरपालिकाको सहकार्यमा सुरु गरिने केही नयाँ आयोजनाहरू पनि म आजका दिनमा घोषणा गर्न चाहन्छु। आजै साँझदेखि लागू हुने गरी निश्चित मापदण्ड बनाएर पोखराको लेकसाइड इलाका, पृथ्वी चोक, महेन्द्रपुल, चिप्ले ढुङ्गामा बार, रेस्टुरेन्ट, स्पा, किराना तथा खाजा पसलहरू रातको 1 बजेसम्म निर्बाध रूपमा खुल्नेछन्। साथै डिस्को, दोहोरी, लाउन्ज, लाइभ म्युजिक जस्ता व्यवसायहरू रातभर खुल्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
पोखरामा आधुनिक टर्मिनल सहितको बस पार्क निर्माण गर्ने, पोखरालाई बृहत ध्यान केन्द्रको रूपमा एउटा ध्यान केन्द्र निर्माण गर्ने घोषणा पनि गर्नुभएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि पृथ्वी चोकसम्म स्थल बस सेवा सञ्चालन गर्ने समेत उहाँको भनाइरहेको छ। उहाँले पोखरामा 5000 क्षमताको अन्तर्राष्ट्रिय सभा हलको आवश्यकता रहेको बताउनुभयो। हेटौँडामा जारी 8औं प्रदेश स्तरीय महिला उद्यमी प्रदर्शनीको तेस्रो दिन विभिन्न क्षेत्रमा महिला सहभागिताका विषयमा सामूहिक बहस सम्पन्न भएको छ। आइतबार पर्यटन, कृषि, लघु उद्यम, पेशागत, विविध व्यवसाय तथा सामाजिक क्षेत्रमा महिला सहभागिता विषयक बहस सम्पन्न भएको हो। मकवानपुर उद्योग वाणिज्य संघ महिला उद्यमी विकास समितिकी सभापति अंकिता सुमार्गीको अध्यक्षतामा भएको बहसमा विभिन्न क्षेत्रमा लामो समयदेखि सक्रिय भूमिका निर्वाह गरिरहनुभएका 4 जना महिलाहरूले भाग लिनुभएको थियो। बहसमा महिला सशक्तिकरणको क्षेत्रमा सक्रिय नेपाल सरकारका पूर्व उपसचिव महेश्वरी विष्ट, सामाजिक विकास मन्त्रालय बागमती प्रदेशका महिला विकास अधिकृत चन्द्र कुमारी व्यञ्जनकार, कानून व्यवसायी शान्तिमाया मोक्तान र बैंकर अञ्जली श्रेष्ठ सहभागी हुनुहुन्थ्यो। बहसमा सहभागी व्यञ्जनकारले नेपाल सरकारले अहिले महिला उद्यमीहरूको प्रोत्साहनका लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले महिला उद्यमशीलता विकास, वित्तीय पहुँच, प्रविधि सहयोग कार्यक्रम अन्तर्गत 2077 सालको निर्देशिका अनुसार प्रत्येक प्रदेशबाट महिला उद्यमी छनौट गरी सहयोग दिँदै आएको बताउनुभयो।
सङ्घीय मन्त्रालयबाट राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर चाहिँ महिला उद्यमीहरूलाई प्रोत्साहन गरिनका लागि चाहिँ महिला उद्यमशीलता विकास, वित्तीय पहुँच, प्रविधि सहयोग, त्यति प्रविधि सहयोग कार्यक्रम अन्तर्गत हामीले 2077 को निर्देशिका अनुसार, कार्यविधि अनुसार महिला उद्यमीहरूलाई र महिला उद्यमी समूहलाई 3 वर्ष लगातार अहिले यो वर्ष सायद 4औं वर्ष हुन लागेको छ। जुन सुरुको वर्ष 20 जना प्रत्येक प्रदेशबाट 20 जना महिला उद्यमीहरू र एउटा महिला उद्यमी छनौट गरेर चाहिँ प्रविधि सहयोग भनेर महिला उद्यमीलाई 2 लाख प्रविधि सहयोग, त्यसै गरेर महिला उद्यमी समूहलाई 5 लाख उद्यमी यो प्रविधि सहयोग भनेर दिने गरेको थियो भने अनि यो कार्यक्रम महिला उद्यमीहरूबाट उत्पादित सामग्रीहरूको मार्केटदेखि लिएर त्यसपछि प्रयोगमा अनि त्यहाँ स्थानीय कच्चा पदार्थको प्रयोग, त्यसै गरेर महिलाहरूले आम्दानी गरेको, स्थानीय महिलाहरूलाई रोजगार दिएको अवस्थालाई हेरेर चाहिँ यो कार्यक्रमको प्रभावकारिता देखेर आर्थिक वर्ष 80-81 को प्रदेश सरकारको नीति तथा प्राथमिकतामा पनि हेर्न सक्नुहुन्छ महिला उद्यमीहरूलाई प्रोत्साहन गरिनेछ भनेर। यही वर्ष हामीले 13वटा जिल्लाबाट सबै पालिकालाई बागमती प्रदेशको 119 तहकै लागि महिला उद्यमीहरूबाट प्रस्ताव आह्वान गरेका थियौँ।
यस्तै नेपाल सरकारका पूर्व उपसचिव महेश्वरी विष्टले समयसँगै धेरै कुरा फेरिएको भन्दै अहिले ठूला ठूला पदमा महिलालाई देख्दा गर्व लाग्ने बताउनुभयो।
अहिले हेर्नुहोस्, आज बिहान मात्रै पनि लोकसेवाको चाहिँ नि त्यहाँ हाकिम साहब हामीले भेट्यौँ। अहिले यसरी चाहिँ सहसचिवहरू हुनुहुन्छ होइन, उपसचिव हुनुहुन्छ, सिडिओहरू हुनुहुन्छ। अहिले त म्याडम सिडिओ भन्न थालेका छन्। सिडिओ जिल्ला जिल्लामा पुग्नु भएको छ। सिंहदरबारभित्र मैले काम गरेँ। सिंहदरबारभित्र महिला ज्यान गए पनि कर्मचारी बाहिर निस्किन नखोज्ने, उहाँहरूलाई त बाहिर निस्किनु भनेको भवसागरमा हाम फाल्नु जस्तै थियो। म कति इन्करेज गर्थेँ, हेर्नुहोस् त दुःख गरेर आएँ, त्यसले गर्दा मेरो कन्फिडेन्स छ भनेर उहाँलाई भन्थेँ मैले, निस्किनुहोस् न बाहिर, संसार बाहिर छ, यही सिंहदरबारको भित्र छैन भन्थेँ। अहिले सिडिओहरू टन्न हुनुहुन्छ, सहसचिवहरू टन्न हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, गर्व लाग्छ। 30 वर्षमा धेरै कुरा फेरिएको पनि छ, तर अझै पनि महिला उद्यमशीलतामा अझै फेरिन बाँकी छ भन्ने मलाई लाग्छ।
11 वर्षपछि पर्यटन, कृषि, लघु उद्यमशीलता, महिला सहभागिता आजको आवश्यकता भन्ने नाराका साथ शुक्रबारबाट सुरु भएको प्रदर्शनी चैत्र 6 गतेसम्म चल्नेछ। हेटौडाको पलपर्सा सदनमा जारी प्रदर्शनीमा मकवानपुर, सिन्धुली, चितवन, काठमाडौँ, नुवाकोट, इटहरी लगायतका जिल्लाका महिला उद्यमीहरूको हस्तकलाका उत्पादनहरू, कृषि सम्बन्धी स्टल, विभिन्न प्रकारका स्टलहरू राखिएका छन्। आइतबारको कार्यक्रममा मकवानपुर उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण कुमार गुप्ता, वरिष्ठ उपाध्यक्ष अनिल अग्रवाल, पूर्व अध्यक्ष अरुण राज सुमार्गी, सदस्य विकेशलाल श्रेष्ठ, गैर सरकारी संस्था महासंघ बागमती प्रदेश अध्यक्ष आरती पाठक, गैर सरकारी संस्था महासंघ मकवानपुर अध्यक्ष रमिला सापकोटा, चेलीबेटी बेचबिखन विरुद्ध अभियानका प्रतिनिधिहरू लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।